नमस्कार, म दिल लिम्बू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। जस्तै कि साथीहरु, तपाई टिकटक युजर हुनुहुन्छ। आजभन्दा पहिला केही दिन अगाडि तपाईले आफ्नो टिकटक अकाउन्टमा एकदम इजी तरिकाले र सही तरिकाले राम्रो तरिकाले भिडियो अपलोड गर्दै हुनुहुन्छ, तर आज आएर तपाईले आफ्नो अकाउन्टमा भिडियो अपलोड गर्न सकिरहनु भएको छैन। केही तपाईलाई प्रब्लम देखाएछ, युज this sound भन्ने तपाईको हराइसकेको छ, तपाईले यहाँ भिडियो अपलोड गर्न सकिरहनु भएको छैन आफ्नो टिकटक अकाउन्टमा भने अब तपाईले त्यसलाई कसरी ठिक गर्ने? र अर्को कुरो साथीहरु, my sound भन्ने पनि तपाईको साउन्ड हराइरहेको छ भने पनि त्यसलाई कसरी ठिक गर्ने, भिडियो सुरुदेखि लास्टसम्म रहिरहनु होला। एकदम इजी तरिकाले आफ्नै मोबाइलबाट तपाईले ठिक गर्न सक्नुहुन्छ। कसरी ठिक गर्ने जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरु तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ, रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरु यस्तै यस्तै जानकारी भिडियो तपाईसम्म तुरन्त आइपुग्नेछ। यदि तपाई अलरेडी सब्सक्राइबर हुनुहुन्छ भने साथीहरु तपाईको सब्सक्राइब बटन कालो हुनेछ, भिडियोलाई एक लाइक दिनुहोला। साथीहरु भिडियो वाच गर्दै जानुहोला। जस्तै कि साथीहरु तपाईको टिकटक अकाउन्टमा भिडियो अपलोड भइरहेको छैन, my sound भन्ने पनि हराइरहेको छ, त्यसलाई कसरी ठिक गर्ने, माई साउन्डलाई कसरी फेरि रिटर्न ल्याउने जान्नको लागि चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा म तपाईलाई टिकटक नै ओपन गरेर देखाउने छु। जस्तै मैले टिकटकलाई ओपन गरेँ, टिकटकलाई ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो भिडियोलाई मैले एक लाइक दिएँ। अब यो भिडियोमा साउन्ड छ है, यो साउन्ड म तपाईलाई सुनाउन सक्दिनँ, यो भिडियोको साउन्ड जुन बजिरहेको छ यो भिडियोको साउन्ड म तपाईलाई सुनाउन सक्दिनँ, किनकि मेरो भिडियोमा कपिराइट लाग्छ। भनेपछि यो साउन्ड छ। अब हामीले भिडियो बनाउँदाखेरि यो साउन्डलाई, जस्तै यो एउटा कुनै पनि भिडियोको मैले साउन्ड मन पर्यो, जस्तै यो भिडियोको साउन्ड मन पर्यो भने तपाईले के गर्नुहुन्छ, भिडियोमा अपलोड गर्दाखेरि यहाँ टच गर्नुहुन्छ। यहाँ तल टच गरिसकेपछि तपाईलाई यहाँनिर के भन्ने आउँछ भनेदेखि युज this sound भनेर आउँछ। यहाँ रातो ट्याबमा क्यामेराको लोगो पनि हुन्छ, त्यो आइरहेको छैन। भनेपछि यहाँ माथि के लेखेको छ भने यो ध्वनि प्रयोगकर्ताको लागि भनेको छ कि इजाजत गरिएको छैन भनेर चाहिँ यहाँ माथि तपाईलाई इङ्ग्लिसमा लेखिरहेको छ। साथीहरू यहाँ राम्रोसँग पढ्न पनि सक्नुहुन्छ र यो भिडियोमा साउन्ड रहेनछ, हामीले युज गर्न पाएनौँ। अब हामी फेरि यसमा पनि कोसिस गर्नेछौँ, हामी भिडियो अपलोड गर्नेछौँ। जस्तै मैले यसलाई टच गरेँ, यसलाई टच गरिसकेपछि सेम सबैमा यस्तै भनिरहेको छ, भिडियो अपलोड नै हुन सकिरहेको छैन। तर अर्को कुरा साथीहरू, तपाईँले यो अवस्थामा तपाईँलाई म के भन्छु भने यो प्लसको आइकनमा तपाईँले टच गर्नुभयो भने चाहिँ हुन्छ, तर यो अर्काको साउन्डमा चाहिँ हामीले जस्तै फेभरेटमा कुनै पनि साउन्ड राखिएको छ भने त्यो साउन्डमा चाहिँ हामीले भिडियो अपलोड गर्न सकिरहेका छैनौँ भने यसलाई कसरी ठिक गर्ने यहाँ ध्यान दिएर सुन्नु होला है साथीहरू। अब म तपाईँलाई सुरु गर्न गइरहेको छु। फर्स्टमा तपाईँ आफ्नो अकाउन्टको प्रोफाइलमा जानुहोला। यहाँनिर तपाईँले प्रोफाइल देखिसक्नुहुन्छ, प्रोफाइलमा टच गर्नुहोला। प्रोफाइललाई टच गरिसकेपछि तपाईँ आफ्नो यो टिकटक अकाउन्टको प्रोफाइलमा आउन सक्नुहुन्छ। यो एकदमै नयाँ आइडी छ, सेविका लिम्बू भन्ने हाम्रो एकजना सिस्टरको यस्तै प्रब्लम भएर उहाँले मलाई यहाँ बनाउन दिनुभएको थियो र म यो ठिक गरिरहेको छु। जस्तै अब प्रोफाइलमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले आफ्नो टिकटक अकाउन्टको प्रोफाइल। अब तपाईँ कहाँ जाने, थ्री लाइनमा जानुहोला। थ्री लाइनमा जानुहोला। थ्री लाइनमा गइसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले यहाँनिर सेटिङ एन्ड प्राइभेसीलाई टच गर्नुहोला। यो तलको सेटिङ एन्ड प्राइभेसीलाई टच गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँ यहाँनिर टपमा जानुहोला, म्यानेज अकाउन्टमा। म्यानेज अकाउन्टमा टच गरिसकेपछि तपाईँको मोबाइलमा फेरि यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले के गर्ने त भन्दाखेरि यहाँ हेर्नुहोला, स्विच पर्सनल अकाउन्ट भन्ने पनि भनेको हुन्छ। यहाँनिर तपाईँलाई स्विच बिजनेस अकाउन्ट पनि भनेको हुन्छ है साथीहरू। तपाईँ यहाँनिर जानुपर्ने हुन्छ। जस्तै मैले स्विच टु पर्सनल अकाउन्टलाई टच गरेँ। स्विच टु पर्सनल अकाउन्टलाई टच गरिसकेपछि स्विच एनिवे तपाईँले टच गरिदिनु होला। हाम्रो ठिक भइसकेको छ। अब तपाईँ ब्याक जानुहोला, ब्याक गर्नुहोला, ब्याक जानुहोला। हाम्रो जुन प्रब्लम थियो, हाम्रो प्रब्लम सही भइसक्यो, गुड भइसकेको छ। जस्तै कि म फेरि होममा गएँ। होममा गइसकेपछि अघि यो भिडियोमै हामीले सङ तपाईँलाई युज गरेको लागि इजाजत गरिएको छैन भनेको थियो। अब के हुन्छ हेर्नु होला है। अब मैले भिडियो अपलोड गर्नको लागि यहाँ टच गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ युज this sound भनेको छ। अब तपाईँले यहाँनिर अघि यहाँनिर के के लेखेको थियो त्यो सबै गइसकेको छ। अहिले क्यामेराको लोगो आइसकेको छ। अब हामी यहाँ टच गरेर हामी भिडियो बनाउन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो क्यामेरा पनि खुल्छ। जस्तै वेट गर्नुहोला, हाम्रो क्यामेरा पनि खुलिसकेको छ साथीहरू। अब तपाईँले त्यो साउन्डमा तपाईँले भिडियो पनि बनाउन सक्नुहुन्छ। जस्तै कि मैले ब्याक गएँ, एकचोटि यसलाई काटिदिएँ। अघि अरू पनि भिडियोमा हाम्रो भइरहेको थिएन, यो पनि भिडियोमा भइरहेको थिएन। जस्तै अब म यहाँ टच गर्दैछु, मैले टच गरेँ। अब यहाँनिर फेरि हेर्न सक्नुहुन्छ क्यामेराको लोगो आइसकेको छ। ल त साथीहरू, यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो लिएर म फेरि पनि आउनेछु। बिदा चाहन्छु। Okay, bye bye.